सकियो। मेचीमा त अस्ति प्रधानमन्त्री एमालेका अध्यक्ष जाँदा ढुङ्गै ढुङ्गाले हानेर खेद्यो। अब कोशीमा त्यो स्थिति हुन्छ, अब दुधौलीमा पनि हुनुपर्ने हो। मेरो कुरा बुझ्यो भने, है घर त तपाईँहरूको जाने हो, मेरो जाने होइन। मेरो त जाँदैन, तपाईँहरूको जाने हो। म त तपाईँहरूको यो गिदीमा नि छ नि, गिदी तपाईँहरूको गिदीमा अलिकति यस्तो छ है भनेर हालिदिन मात्रै आएको, उहाँदेखि धार हो। र मैले यहाँ आएर भनिराख्दा तपाईँहरूसँग मैले एक कप चिया पनि खान्न। तपाईँहरूलाई मेरो कार्यकर्ताले एक रुपियाँ पैसा पनि माग्दैन, स्टेज बनाउनु पर्दैन दिनु। तर तपाईँहरू बाँच्नुहोस्, तपाईँहरूलाई बाँच्न चाहिँ सिकाउँछ, तपाईँहरूलाई बाँच्न, उभिन र सङ्घर्ष गर्न सिकाउँछ हाम्रो अभियानले। कुरा भन्नुभयो, मैले दिन सक्ने। यहाँ हेर्नुहोस् त लिलामीको चिठी, यहाँ यो जीवन विकास भन्ने रहेछ होइन, ए जीवन विकास लघुवित्त, अर्को एकजना अघि बहिनी रुँदै थियो, हेर्नुहोस् हालत। अनि यो सबै लिलामी, यहाँ सबै रुने हेर्नुहोस्। अनि काङ्ग्रेस भनेको छ, एमाले भनेको छ, माओवादी भनेको छ। अब पार्टीले पुग्यो कि पुगेन तपाईँहरूलाई? पुग्यो कि पुगेन? तपाईँहरू नि अब एउटा कुरो भन्नुहोस् त, एमाले आएर भोलि आमसभा गरेर पनि तपाईँहरू जानुहुन्छ कि हुँदैन फेरि? होइन, मासु भातमा हिँडिहाल्नुहुन्छ कि? मा कसम जानु हुँदैन, दुर्गा माताको कसम हामी जाँदैनौँ भन्नुहोस् त, जानुहुन्छ नि? एमाले चिन्नु भयो नि, एमाले कस्तो चिजले बनेको चिज रहेछ? एमालेकोले 34 वर्षमा के के गरेको छ, काङ्ग्रेसले 34 वर्षमा के के गरेछ? अहिले त हाम्रो गाउँतिर काङ्ग्रेस एमाले कोही पनि अहिले के भन्छ थाहा छ, तपाईँ कुन पार्टीमा भन्दाखेरि नि पार्टीको नाम भन्दैन अहिले, खै अस्ति त थियौँ पार्टीहरू बिग्रेर भन्न पनि लाज लाग्न थाल्यो भन्छ। अहिले हाम्रो अभियानको कुरा गऱ्यो भने राष्ट्र राष्ट्रियताको कार्यकर्ता भनेर छाती फुलाएर हिँड्छ शेरको जस्तो। किन भन्नु न, हामी मान्छे मारेर आएको होइन, हामी मान्छे मार्ने देश बेच्ने होइन। यो देशमा धर्म हुनुपर्छ, संस्कृति हुनुपर्छ, मान्छे बाँच्नुपर्छ भनेर आएको हामी। त्यसले गर्दाखेरि म तपाईँहरूसँग दुधौलीमा आएर भन्दै गर्दा मैले गर्न सक्ने, फेरि यहाँ विज्ञापन गरेर भन्नुहुन्छ होला, नभन्नुहोस्। तपाईँहरूसँग पैसा छैन, कम पैसा छ, अप्ठ्यारोमा हुनुहुन्छ भने तपाईँहरू आउनुहोस्। मेरो हस्पिटल बिएनसी हस्पिटल छ, पूर्वाञ्चल क्यान्सर हस्पिटल छ, म तपाईँहरूलाई औषधि उपचार गर्न तयार छु, तयार छु। तपाईँहरू आउनुहोस्, सम्झेर आउनुहोस्। दुर्गा प्रसाई नेता होइन, खाली हात फर्काउँदैन। सकिन भने एक साथ भात सँगै बसेर खाउँला, त्यो तागत दुर्गा प्रसाईसँग छ। र तपाईँहरूलाई मैले भनेको छु, यो व्यवस्था परिवर्तन हुन्छ। यो व्यवस्था परिवर्तन भएका दिन राति नै ट्रम्पले जुन स्टाइल गरेको छ नि, धनी पुर्जा त त्यसरी नै आउँछन्। तपाईँहरूले पैसा नतिर्नुहोस् अहिले, तपाईँहरूले पैसै नतिर्नुहोस् न, पैसै नतिर्नुहोस्, केही हुँदैन। नेपाली रहन्छ, घर नछोड्नुहोस्। नेपाली रहन्छ। हामीले त पूर्वबाट खेद्न थाल्यौँ त, अब ब्याङ्क खेद्छौँ, ब्याङ्क र लघुवित्त सहकारी गाउँबाट खेदौँ न, ढुक्क भएर बस्नुहोस्। तपाईँहरू लाग्नुहोस् त सबैजना, सक्नु हुँदैन। विजय भाइ, यो विजय भाइ, हामी थुनिन तयार छौँ तपाईँहरूलाई बचाउनको लागि। हामीले बलात्कार गरे होइन। विजय भाइ उहाँ भनेको काठमाडौँदेखि तपाईँहरूसँगलाई बचाउन आएका छन्। यहाँ काङ्ग्रेस एमाले बचाउँदैन। अघि मेरो एकजना काङ्ग्रेसको वार्ड अध्यक्ष हुनुहुँदो रहेछ यतैको, उहाँलाई मैले एउटा कुरा भनेँ, तपाईँहरूलाई भोट दिएको छ यी जनताले, तपाईँहरूको घर, यो जनताको घर लिलामी माग्नलाई सिफारिस माग्न आउँछ ब्याङ्क, तपाईँहरूले नदिनुहोस्, त्यति सहयोग गरिदिनुहोस्। तपाईँहरूले त्यति गरिदिनु भयो भने रोकिन्छ। तर यो व्यवस्था परिवर्तन गरौँ। 20 लाखभन्दा मुनिको ऋण मिना गराउने काम दुर्गा प्रसाईको, 20 लाखभन्दा माथिको ऋण हामी जस्तोले लिएको ऋण हामीले 25 वर्षमा हामी तिर्दैनौँ, तर 6% ब्याजमा हामी तिर्छौँ, 5% ब्याजमा हामी तिर्छौँ। हामीले नतिर्ने भनेको छैन। त्यो तिर्नको लागि के गर्नुपर्छ त्यो मलाई थाहा छ। कुरा भन्नुभयो? तपाईँहरू अब यहाँ कति भेला हुनुभएको छ, एकपल्ट यहाँ उठ्नुहोस् त तपाईँहरू।
ल उठ्नुहोस्। अब यो अन्तिम अन्तिम पनि भयो। ल अब हेर्नुहोस्, तपाईँहरू कमसेकम आज यहाँ यति भेला हुनुभयो, 5-7 हजार मान्छे भेला हुनुभयो। अब तपाईँहरू दमक फागुन 1 गते दमकमा कार्यक्रम छ, आउने कि नआउने तपाईँहरू? वार्षिकी गाडी आउँदैन नि लिन, आफै आउने कि नआउने? हामीले दमकमा 1 लाख मान्छे भेला गरेर त्यहाँबाट हामी आन्दोलनको विपुल फुक्छौँ, त्यहाँबाट हामी ब्याङ्क लखेट्ने नारा लाउँछौँ, गर्छौँ। सबै जनता जानु त, जानु त, म भाग्दिनँ। मैले केपी ओलीलाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, शेरबहादुरलाई पनि भन्छु, दुर्गा प्रसाई भाग्दैन, भाग्दै भाग्दैन। मलाई भाग्ने छुट्टै छैन। मैले कम्बोडियाको फाइल देखाइदिएँ होइन, यहाँ अर्को फाइल छ मसँग महाकालीको। यो महाकालीको फाइल देखाउँदाखेरि नि यो फाइल देखाउँछु। अब यो विधेयक आएपछि यो विधेयक किन ल्याएको तपाईँलाई थाहा छ? यो फाइल यो महाकाली बेचेको फाइल हो। यसमा कसको हस्ताक्षर छ र कति पैसा पुगेको छ नि, कति बेचेको रहेछ तपाईँलाई थाहा छ? झन्डै 17 किलोमिटर भूभाग बेचेको रहेछ। 17 किलोमिटर नेपाल बेच्ने को को हुन् थाहा छ? अहिले नभनौँ, यहाँ छ नामसहित म सार्वजनिक गरिदिन्छु, नामसहित, बुझ्नुभयो? तर त्यो भूभाग पनि नि राम्रो खालको नेता यो देशमा आउनु फिर्ता आउँछ, फिर्ता ल्याएर देखाइन्छु म, फिर्ता राम्रो मान्छे चाहियो, बुझ्नुभयो? त्यसले गर्दाखेरि सम्पूर्ण दुधौलीवासीहरूलाई तपाईँहरू आजदेखि एक्लो हुँदैन, तपाईँहरूको पछाडि दुर्गा प्रसाई छ। र एक दुर्गा एक झन्डा, एउटा घरमा झन्डा राख्नुहोस्, नेपालको झन्डा। पहिला नेपाली बोल्नुहोस्। अब आजदेखि तपाईँहरू प्रण गर्नुहोस् त, एमाले त्याग्नु भयो कि भएन? एमालेलाई पहिला भोट हाल्ने कति हुनुहुन्छ यहाँ देखाउनु त। अब नहाल्ने? काङ्ग्रेस माओवादी कुनै पार्टी आए पनि नविश्वास नगर्ने होइन हो। यति बुझिदिनु भयो भने नि तपाईँहरूले यो लडाइँ जित्नुहुन्छ, जित्नुहुन्छ। तपाईँहरूले जित्नुभयो। किन भन्नु न, म अहिले उभिँदाखेरि नि साँच्चै भन्नु भने म कहीँ यसो पिसाब हेर्न निस्केँ भने पनि नि प्रचण्डहरूको आमसभा जति मान्छे भेला हुन्छन् अहिले, केपी ओलीहरू आउँदा जति आमसभा भेला हुन्छ नि, म यसो पिसाब हेर्न गएँ भने मान्छे भेला हुन्छन् क्या, त्यहाँ फोटो खिच्न आउँछन्। देशका नेता कसरी सुरक्षाका बिचमा हिँड्नुपर्छ, म त्यसरी हिँडेको छैन। म तपाईँहरूले माया गरेर, अब म त क्यान्सर सर्भाइभर मान्छे हो, अलिकति होसियार भएर हिँड्नुपर्छ, त्यही मात्रै हो। म त भएको बाँडेर खाने हो, हुनेको नहुनेले खाने हो, संसारको नियमै यो हो। बुझ्नुभयो? बुझ्नुभयो नि? यहाँ कतिजना हुनुहुन्छ काङ्ग्रेसका साथीहरू, हात उठाउनुहोस् त, लाज हुन्छ होला होइन? एमालेको पनि लाज हुन्छ। यहाँ ऊ हाम्रो बुलेट भाइ छ, युवा सङ्घको झापाको ऊ होइन भाइ, युवा सङ्घ छोडेर यता सङ्घ मात्रै उता छ, युवा जति यता छ। कुरा बुझ्यो होइन? हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा कुरा के अनुरोध गर्न आएको भने, नाना पाटेकरको जस्तो नि तपाईँहरू, नाना पाटेकरको डाइलग छ एउटा, सुबह उठो भीड़ का एक किस्सा बनाओ, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेर भनेको छ नाना पाटेकरले नि। हामी नेपालीहरू जिउँदो लास भएर हिँडेका छौँ, जिउँदो लास। अब लास नबनौँ, नेपाली बनौँ। अब लडौँ, यो लडाइँ तपाईँहरूको लागि हो। अब अलिक दिनमा तपाईँहरूका घर खाली हुन्छन्, घर खाली हुन्छन्। काठमाडौँमा मैले भनेको थिएँ कि थिएन, 70% घर खाली हुन्छ भनेर। र सम्पूर्ण शिक्षक साथीहरूलाई पनि म के भन्छु भनेदेखि तपाईँहरूले शिक्षाका विषयमा हेर्नुहोस्, त्यत्रो वर्ष काम गर्छ, 20औं वर्ष 30औं वर्ष पढाउँछ, उसको पनि पेन्सनको हालत त्यस्तै छ होइन। शिक्षक साथीहरूलाई पनि यो अभियानमा जोडिएर काम गर्न म अनुरोध गर्छु। र विशेष गरेर पुलिसका साथीहरूलाई चाहिँ म के भन्छु भने, तपाईँहरू 16 वर्ष खुल्ने बित्तिकै नि 20,000ले राजीनामा दिँदैछन्, 20,000ले। र तपाईँहरू जानको लागि तयारी हुनुहोस् बाहिर। यहाँ बसेर तपाईँहरूको अब पुलिसको त वास्तवमा मलानी पनि छैन गाउँमा। अब अस्ति पक्रेर लगेको छ मान्छे, सबै रिसाएका छन्। त्यसले गर्दाखेरि सबैभन्दा गाह्रो पुलिसलाई छ यहाँ। त्यसले गर्दाखेरि म पुलिसका साथीहरूलाई पनि के भन्छु भने अब यो हाम्रो अभियानको साथीहरू यो सबैलाई जोगाउनलाई तपाईँहरूको अहम भूमिका हो। तपाईँहरूले सहयोग गर्नुहोस्। पहिला नेपाल जोगाउँ, नेपाली जोगाउँ, नेपाल जोगाउँ, नेपाली बनौँ। त्यसले गर्दाखेरि तपाईँहरू अब यो।